दर्शकवृन्द, अबको 4 दिन अर्थात् अब आउने बुहारी सिरियलमा निकै खतरा हुने देखिएको छ। दर्शकवृन्द, के रामले बिरजङ थापाको उक्त राजनीतिक खेललाई अन्त्य गर्न सक्लान् त? के अब रामको जित होला त? हो दर्शकवृन्द, आज बिरजङको नजरमा राम मरिसकेका छन्। कतै बिरजङले राम बाँचेको कुरा थाहा पाएर फेरि पनि राममाथि अर्को ठुलो समस्या ल्याउने त होइन? यो सबै थाहा पाउनको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो बुहारी सिरियलमा के रमेशले चुनाव जित्लान् त? के रामले बिरजङको नजरमा आफूलाई मरेको मान्छे बनाएर बिरजङको उक्त राजनीतिक खेललाई अन्त्य गर्न सक्लान् त? यो सबै थाहा पाउनुहुनेछ। त्यसैले आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, अब कुनै पनि हालतमा रामको जित हुनैपर्छ भन्ने चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्टमा राम लेख्नुहोला र यस बुहारी सिरियललाई तपाईँले कुन ठाउँदेखि हेर्दै आइरहनु भएको छ कृपया उक्त ठाउँको नाम पनि लेखिदिनुहोला, ताकि जानु कि तपाईँहरूले रामले जितेको अनि रामलाई कुन कुन ठाउँदेखि माया गर्नु हुँदो रहेछ भनेर। हो दर्शकवृन्द, तपाईँहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि सायद तपाईँहरूको मन एकदमै खुसी अनि आत्तिएको पनि होला। दर्शकवृन्द, यस कारणले तपाईँ हाम्रो मन एकदमै आत्तिएको छ कि रामले आज बिरजङको उक्त राजनीतिक खेललाई अन्त्य गर्नको लागि आज बिरजङको नजरबाट ऊ मरेका छन्। हो दर्शकवृन्द, रामले यस्तो परित्याग गरेर अनि एकदमै ठुलो दिमाग लगाएर बिरजङको राजनीतिलाई अन्त्य गर्नको लागि भूमिका खेल्दै गर्दाखेरि कतै रमेशले उम्मेदवारीलाई फिर्ता दिने पो हुन् कि, जुन कुराले तपाईँ हाम्रो मन एकदमै आत्तिएको छ। दर्शकवृन्द, तपाईँ हाम्रो मन यस कारणले एकदमै खुसी भएको छ कि रामले आज बिरजङको उक्त राजनीतिलाई अन्त्य गर्नको लागि यस्तो दिमाग लगाएका छन् कि जुन कुरालाई शब्दमा व्यक्त गरेर पनि सकिँदैन। हो दर्शकवृन्द, रामको त्यस्तो महान सोच अनि दिमाग देख्दै गर्दाखेरि तपाईँ हाम्रो मन एकदमै खुसी भएको होला। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। दर्शकवृन्द, वास्तवमा बिरजङ थापा एकदमै ठुलो नेता रहेको कारणले गर्दाखेरि उसले सिधै रामलाई नियन्त्रणमा लिनको लागि सबै अनुमतिहरू लिएर पुलिसकोमा आएको छ। हो दर्शकवृन्द, अनि पुलिसलाई विभिन्न कुराले हप्काउँदै रामलाई नियन्त्रणमा लिएर उक्त तारेभिरमा आउनुहोस् भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, यदि उक्त कार्य गर्न ढिलो भएको खण्डमा बिरजङको कार्यकर्ताहरूले रामलाई रामकै घरमा मारिदिने कुरा पनि बिरजङले बताए पछाडि प्रहरी केही पनि बोल्न सकेका छैनन्। हो दर्शकवृन्द, अनि प्रहरीले बिरजङले भनेअनुसार गर्ने कुरा पनि बताएका छन्। दर्शकवृन्द, अनि बिरजङ त्यहाँबाट निस्किएका छन्। दर्शकवृन्द, उता रामको घरमा चारैतिर पुलिसले घेरिरहेका छन् भने निकै ठुलो आन्दोलन पनि भइरहेको छ। हो दर्शकवृन्द, उक्त आन्दोलनमा रामलाई फाँसी अनि निशालाई न्याय दिनुपर्छ भन्ने आवाज एकदमै फुकिरहेका छन्। दर्शकवृन्द, अनि रामलाई पुलिसले हतकडी लगाएर बाहिर ल्याएका छन्। हो दर्शकवृन्द, आफ्नो छोरालाई त्यसरी पुलिसले हतकडी लगाएर लान खोज्दै गर्दाखेरि रामको बुवा एकदमै दुखी भएका छन्। हो दर्शकवृन्द, अनि रामले आफ्नो बुवालाई दुखी नहुनको लागि अनुरोध गर्दै आफ्नो बुवाको रगत कमजोर नरहेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यसरी राम कुनै पनि शब्द नबोलिकन पुलिसले भनेको उक्त कार्य मानेर जेल जाँदै गर्दाखेरि सबैजना एकदमै छक्क परिरहेका छन्। हो दर्शकवृन्द, गाउँलेहरू पनि एकदमै आत्तिएका छन् अनि मुना र कमला पनि निकै दुखी भएका छन्। दर्शकवृन्द, अनि पुलिसले सबै आन्दोलन गर्ने व्यक्तिहरूलाई रोक्दै रामलाई पुलिसले नियन्त्रणमा लिइसकेको, अब हामीलाई आफ्नो ड्युटी गर्न दिनुहोस् भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि रामलाई पुलिसले त्यहाँबाट लाँदै गर्दाखेरि निशाले रामलाई पछाडिबाट लात्ताले हानेकी छिन्। हो दर्शकवृन्द, अनि सबै आन्दोलनकारीहरूले रामलाई आक्रमण गर्न खोज्दै गर्दाखेरि पुलिसको उक्त टिमले रामलाई बचाएर त्यहाँबाट लानको लागि सफल भएका छन्। दर्शकवृन्द, त्यो सबै दृश्य देख्दै गर्दाखेरि रामको सब परिवार अनि गाउँलेहरूको मन एकदमै रोएको छ। दर्शकवृन्द, उता रमेशलाई पनि तिनै आन्दोलनकारीहरूले लखेटिरहेका छन्। हो दर्शकवृन्द, कसैले हातमा खुकुरी बोकेर त कसैले हातमा लोहोरो बोकेर रमेशलाई लखेटिरहेका छन्। दर्शकवृन्द, बिचरा रमेश निकै आत्तिरहेका छन्। हो दर्शकवृन्द, धन्न रमेश सही समयमा घरमा आइपुगेर आफ्नो घरभित्र लुक्नको लागि सफल भएका छन्। दर्शकवृन्द, अनि आन्दोलनकारीहरूले विभिन्न कुराहरू व्यक्त गर्दै रमेशलाई कुनै पनि हालतमा नछोड्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि सबैजना त्यहाँबाट फर्किए पछाडि रमेश निकै आत्तिएका छन्। दर्शकवृन्द, रामको कारणले गर्दा आफूलाई निकै अप्ठ्यारो परेको कुरा पनि रमेशले बताएका छन्। हो दर्शकवृन्द, रामको त्यस्तो मौनता देखेर रामले गल्ती गरेका भन्ने कुरा पनि रमेशको मनमा लागेकै छ। हो दर्शकवृन्द, रमेशले पनि विभिन्न कुराहरू व्यक्त गर्दै उक्त चुनाव उसको लागि एकदमै भारी पर्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, उता पुलिसले रामलाई बिरजङले भनेको ठाउँमा लिएर गएका छन्। हो दर्शकवृन्द, अनि रामको उक्त अवस्थालाई देखेर बिरजङ र उसको छोरा विशालले निकै खिल्ली उडाइरहेका छन्। तर दर्शकवृन्द, राम कति पनि डराएका छैनन्। हो दर्शकवृन्द, रामले पनि निकै साहसपूर्ण तरिकाले कायरहरू डराउने हो, म कदापि पनि डराउँदिन भन्दै विभिन्न कुराहरू व्यक्त गरेका छन्। हो दर्शकवृन्द, रामले पनि विभिन्न कुराहरू व्यक्त गर्दै न्यायका लागि गोली खाएर मर्ने व्यक्तिलाई शहीद भनिन्छ अनि बिरजङ जस्ता अपराध लुकाउनेलाई कुकुर भनिन्छ भन्दै निकै साहसपूर्ण अनि निडर तरिकाले बिरजङलाई धेरै कुराहरू व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि पुलिसले रामको आँखामा कालो पट्टी लगाइदिएका छन्। हो दर्शकवृन्द, अनि रामलाई पुलिसको उक्त समूहले गोली हानेका छन्। दर्शकवृन्द, अनि राम उक्त गोलीको प्रहारबाट रामले आफ्नो ज्यान गुमाएका छन्। हो दर्शकवृन्द, पुलिसको त्यस्तो गोली प्रहारबाट रामको मृत्यु भएको देखे पछाडि बिरजङ र बिरजङको छोरा एकदमै खुसी भएका छन्। हो दर्शकवृन्द, अनि उनीहरू निकै रमाइलो मान्दै हाँसिरहेका छन्। दर्शकवृन्द, अनि बिरजङ एकदमै खुसी हुँदै यो चुनावभरि रामको लास मर्चरीमा राख्दिन अनि रामलाई चौकीमा कसैले भेट्न आयो भने सदरमुकाम लगिसकेको कुरा बताइदिनको लागि आदेश दिएका छन्। हो दर्शकवृन्द, बिरजङले आफ्नो छोराको विजय यात्रा हुँदै गर्दाखेरि रामको शवयात्रा हुनुपर्ने कुरा पनि बताएका छन्। दर्शकवृन्द, अनि बिरजङ थापा अनि उसको छोरा विशाल त्यहाँबाट निस्किएका छन्। दर्शकवृन्द, सत्य अनि इमान्दार व्यक्तिलाई भगवान्ले त साथ दिन्छन्, मान्छेले किन साथ दिँदैनन् र? हो दर्शकवृन्द, रामलाई पनि पुलिसले निकै साथ दिएका हुन्छन्। दर्शकवृन्द, बिरजङको उक्त राजनीतिलाई अन्त्य गर्न अनि जरैदेखि त्यसलाई उखेलेर फ्याँक्नको लागि रामलाई आज पुलिसले निकै साथ दिएका छन्। हो दर्शकवृन्द, वास्तवमा त रामको मृत्यु भएको होइन रहेछ। पुलिसहरूले बिरजङको नजरबाट रामलाई मरेको बनाउनको लागि गोली प्रहार गरे पनि त्यस गोलीबाट बच्नको लागि भित्रबाट गोली प्रोटेक्ट हुने किसिमको ज्याकेट लगाइदिएका रहेछन्। दर्शकवृन्द, रामले पनि पुलिसले त्यति धेरै साथ अनि सहयोग दिएको कारणले गर्दा पुलिसलाई निकै धन्यवाद दिएका छन्। हो दर्शकवृन्द, अनि पुलिसले पनि रामलाई अब आफ्नो तर्फबाट तयारी गर्नको लागि अनि उनीहरूले आफ्नो तर्फबाट तयारी गर्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, वास्तवमा रामको दिमागलाई त मान्नै पर्छ। हो दर्शकवृन्द, आज राम बिरजङको नजरबाट आफूलाई मरेको बनाएर बिरजङको उक्त राजनीतिक खेललाई अन्त्य गर्नको लागि राम रणभूमिमा होमिसकेका छन्। दर्शकवृन्द, उता बिरजङहरू निकै खुसी भएका छन्। हो दर्शकवृन्द, अनि यदि रामलाई त्यसरी अन्त्य नगरेको भए विशाललाई रामले कुनै पनि हालतमा जेल हाल्थ्यो भन्ने कुरा पनि विशालको बुवा बिरजङले व्यक्त गर्दै आफ्नो छोरा विशाललाई केटीप्रति किन त्यति धेरै चासो राखेको भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि विशालले पनि आफ्नो बुवाको उक्त कुरालाई मनन गरेर उसले पनि आफ्नो बुवाबाटै सिकेको भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, आफ्नो बुवा बिरजङ त्यत्रो उमेर हुँदै गर्दा पनि अहिले पनि बिरजङको वरिपरि निकै केटी रहेको कुरा पनि विशालले बताएका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि बिरजङले आफ्नो छोरा विशाललाई गाली गर्दै त्यसरी रामको अन्त्य गर्नको लागि आफ्नी प्यारी निशाले निकै ठुलो साथ दिएकोमा निशालाई पनि बिरजङले धन्यवाद दिएका छन्। हो दर्शकवृन्द, त्यसरी रामलाई सहयोग गर्नको लागि पुगेकी निशा भन्ने केटी त बिरजङको आफ्नो मान्छे पो रहेछिन्। दर्शकवृन्द, अनि त्यही समयमा पुलिसले रामको इन्काउन्टर फाइलमा साइन गर्नको लागि एउटा फाइल ल्याएर बिरजङ भएको ठाउँमा आएका छन्। दर्शकवृन्द, अनि बिरजङले पनि निर्धक्कसँग उक्त फाइलमा साइन गरिदिएका छन्। दर्शकवृन्द, त्यहाँबाट उक्त प्रहरी छुट्दै गर्दाखेरि चारैजनालाई शुभकामना दिएका छन्। हो दर्शकवृन्द, प्रहरीले दिएको उक्त शुभकामना सुन्दै गर्दाखेरि बिरजङले पनि अबको 5 दिन पछाडि शुभकामना दिनको लागि व्यक्त गर्दै अनि उक्त चुनावको उम्मेद्वार विशाल भएको कारणले गर्दाखेरि किन चारैजनालाई शुभकामना दिनुभएको भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, पुलिसले पनि निकै व्यङ्ग्य तरिकाले उक्त चुनाव चारैजनाको लागि निकै अविस्मरणीय बन्ने कुरा पनि व्यक्त गरेका छन्। अनि पुलिस त्यहाँदेखि लागेका छन्। ओ दर्शकवृन्द, उक्त कुरा सुने पछाडि बिरजङ थापा निकै छक्क परेका छन्। दर्शकवृन्द, उता रमेशलाई दिपाले उम्मेदवारी फिर्ता गरेर चुनावी माहौलबाट बाहिर निस्किनुपर्छ भन्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि रमेशको बहिनीले पनि निकै आग्रह गरिरहेकी छिन्।
दर्शकवृन्द, उक्त कुरा सुने पछाडि यो बेला आफूले चुनावमा उम्मेदवारी फिर्ता लिनु भनेको रामलाई धोका दिनु हो भन्ने कुरा पनि रमेशले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि आफू कुनै पनि हालतमा चुनावी माहौलबाट बाहिर ननिस्किने कुरा पनि रमेशले बताएका छन्। दर्शकवृन्द, रमेशको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि दिपाले फेरि पनि रमेशलाई सम्झाउँदै रामदाईले गल्ती गरेकै कारणले गर्दाखेरि रामदाई आज मौन बस्नुभयो अनि रामदाईलाई प्रहरीले लगे, अब कुनै पनि हालतमा चुनाव जित्न सकिँदैन भन्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि रमेशको पछाडि उसको परिवार पनि रहेको कुरा व्यक्त गर्दै अनि उम्मेदवारी फिर्ता लिएर उक्त चुनावी माहौलबाट बाहिर निस्क भन्दै रमेशलाई विनम्र गर्दै दिपा त्यहाँबाट निस्किएकी छिन्। दर्शकवृन्द, उता मुना र रामको बुवा प्रहरी भएको ठाउँमा गएका छन्। हो दर्शकवृन्द, अनि उनीहरूले रामलाई भेट्ने कुरा गर्दै गर्दाखेरि रामलाई सदरमुकाम लगिसकेको कुरा पनि प्रहरीले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि मुना र रामको बुवाले विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि प्रहरीले पनि सबै कुरा सम्झाएका छन्। हो दर्शकवृन्द, अनि प्रहरी पनि न्यायको पछाडि रहेको कुरा पनि व्यक्त गर्दै राम अबको 5 दिन पछाडि जेलबाट छुट्ने अनि रामको जित पनि हुने कुरा प्रहरीले बताएका छन्। दर्शकवृन्द, उता रमेश आफ्नो उम्मेदवारी फिर्ता दिन जाँदै गर्दाखेरि धन्न त्यही समयमा कमला रमेशको घरमा आएकी छिन्। हो दर्शकवृन्द, अनि रमेशलाई विभिन्न कुराहरू व्यक्त गरेर कमलाले कुनै पनि हालतमा त्यसरी पछाडि पर्नु हुँदैन भन्ने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, तर रमेशले सबै माहौल बिग्रेको कारणले गर्दाखेरि आफूले कुनै पनि हालतमा जित्न नसक्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि उक्त कुरा सुने पछाडि कमलाले पनि अब रमेशलाई रामले फुकेको बिगुल अनि रामको सिद्धान्तले जसरी भए पनि जिताउँछ भन्ने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा उम्मेदवारी फिर्ता नदिनको लागि अनुरोध गर्दै कमला त्यहाँदेखि निस्किएकी छिन्। दर्शकवृन्द, मुना रुँदै बिरजङ अनि विशालको उक्त घरमा गएकी छिन्। हो दर्शकवृन्द, अनि बिरजङले पनि मुनालाई विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, दाई भनाउँदो विशालले मुनालाई विभिन्न कुराहरू व्यक्त गर्दै तेरो भाग्यमा विधवा हुन मात्र लेखेको रहेछ, पहिला विधवा थिइस्, रामले सिन्दुर हालिदियो, फेरि पनि विधवा हुने भएकी छस् भन्दै विभिन्न कुराहरू व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, विशालले मुनालाई विभिन्न कुराहरू व्यक्त गरेका छन्। अनि मुनाको उक्त सिउँदो उजाडिएर मुना विधवा हुने अनि आफ्नी बहिनी मुनाको उक्त सिउँदोमा सिन्दुर नफाप्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, विशाल दाईको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि मुना एकदमै रिसाएकी छिन्। हो दर्शकवृन्द, अनि मुनाको उक्त रिसलाई कसले रोक्न सक्छ र? हो दर्शकवृन्द, अनि आफ्नो दाई भनाउँदो विशाललाई निकै राम्रो सबक सिकाएर मुनाको उक्त सिउँदोमा परेको अहिलेको सिन्दुर चान्चुने सिन्दुर नभएर रामको सिन्दुर रहेको कारणले गर्दाखेरि उक्त सिन्दुरलाई कसैले पनि मेटाउन नसक्ने कुरा पनि व्यक्त गरेकी छिन्। अनि आफ्नो मामा भनाउँदो उक्त राक्षसलाई पनि निकै ठुलो चेतावनी दिएर मुना त्यहाँदेखि गएकी छिन्। आफ्नी भान्जीको त्यस्तो चुरीफुरी देख्दै गर्दाखेरि निकै दयाभाव देखाएका छन्।
हो दर्शकवृन्द, अनि रामको अन्त्य भइसकेको कुरा पनि व्यक्त गर्दै अब कुनै पनि हालतमा बिरजङलाई अरू कसैले छुन नसक्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अब आउँदो बुहारी सिरियलमा निकै खतरा हुने देखिएको छ। हो दर्शकवृन्द, अब भने रामले बिरजङको उक्त राजनीतिक खेललाई अन्त्य गर्ने देखिएको छ। दर्शकवृन्द, अबको आउँदो भाग हेर्नको लागि सायद तपाईहरू पनि निकै आतुर हुनुहुन्छ होला। दर्शकवृन्द, आउँदो भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।